Hit Hetauda Online TV.
नमस्कार, कार्यक्रम जदौमा तपाईँलाई हार्दिक स्वागत छ। हिट हेटौँडा अनलाइन टेलिभिजनमा तपाईँले यो कार्यक्रम हेरिरहनु भएको छ र यो कार्यक्रम हामी हेटौँडा 4 अचर अमर रोड स्थित the clickers स्टुडियोमा छायाङ्कन गरिरहेका छौँ। हामी समसामयिक विषयमा कुराकानी गर्न गइरहेका छौँ र यो कार्यक्रम हेर्नुभन्दा पहिला तपाईँले हिट हेटौँडा अनलाइन टेलिभिजनलाई सब्सक्राइब गर्नुपर्ने हुन्छ। कृपया सब्सक्राइब गरिदिनको लागि म अनुरोध गर्न चाहन्छु। आज हामीसँग कुराकानी गर्नको लागि हेटौँडा उपमहानगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष सबिन न्यौपाने हुनुहुन्छ। हामी हेटौँडा उपमहानगरपालिका वडा नम्बर 1 को समसामयिक विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। स्वागत छ अध्यक्ष तपाईँलाई।
हस्, धन्यवाद।
तपाईँ अब पत्रकारिताबाट चाहिँ राजनीतिमा छलाङ मार्नुभयो, यो छलाङको अनुभव सुनाउन।
पक्कै पनि पत्रकारितामा हिजोको दिनमा यो विकासको चाहिँ गतिविधि र जनताले पाएका विविध समस्याको विषयलाई चाहिँ उजागर गर्ने गरिएको थियो भने अब अहिले आफूले चाहिँ त्यो खालको विषयवस्तुलाई चाहिँ एड्रेस गरेर जनताको विकास निर्माण, जनताको समस्याहरूको चाहिँ हल गर्ने ठाउँमा पुगेको कारणले गर्दा हिजो जनताले दुःख पाएको कुरो उजागर मात्रै गरिन्थ्यो भने आज त्यो समस्या समाधान गर्ने ठाउँमा इकाइमा चाहिँ आफू गएर बसिरहँदाको अनुभव चाहिँ अहिले एउटा चाहिँ फरक खालको, एउटा ठ्याक्कै चाहिँ बिल्कुलै नौलो खालको चाहिँ अनुभूति भइरहेको छ। अब जस्तै हिजोको दिनमा फलानु बस्तीका चाहिँ मानिसहरूले खानेपानी पाएनन् भनेर समाचारलाई चाहिँ हामीले उजागर गर्थ्यौँ भने अब अहिले हामीले चाहिँ त्यो ठाउँमा खानेपानीको समस्या कसरी समाधान गर्ने त भनेर बजेट विनियोजन गर्ने, त्यसमा जाने काम गर्ने अनि यो खालको कामहरू गरिरहेको कारणले गर्दा ठ्याक्कै बिल्कुलै नौलो खालको चाहिँ अनुभूति भइरहेको छ।
समाचार लेखाइ र यो सामाजिक काम गराइ, अझै भनौँ जनप्रतिनिधि भएर काम गराइ, त्यो दुईटा पाटोलाई हेर्दाखेरि चाहिँ
ठ्याक्कै फरक छ र हिजोको दिनमा समाचार लेख्न सजिलो छ तर काम गर्न चाहिँ गाह्रो छ। भन्नलाई सजिलो गर्न गाह्रो भने जस्तो चाहिँ अहिले अनुभव भइरहेछ।
आफूले उचितो काटिन्थ्यो नि जनप्रतिनिधि यो गरेन त्यो गरेन, अहिले आफूलाई त्यो परिरहँदाखेरि चाहिँ के भन्नुहुन्छ त?
अब त्यसको विविध पाटोहरू हुन्छ। जस्तै अब विकास निर्माण नहुनुमा विविध पाटो, पहिलो सुरु त बजेटकै कुरो रह्यो, अनि त्यसपछि अब गाउँमा रहेका विविध खालको समस्याहरूको विषय रह्यो। बजेट भएर मात्रै पनि काम हुँदैन, त्यस कारणले त्यो खालको समस्या पनि समाधान गर्नु पर्यो र कामको चाहिँ सुरुवात गरिसकेपछि त्यसको गुणस्तरको कुराहरू पनि रहन्छ र त्यसको दिगोपनको कुराहरू पनि रहन्छ र त्यसबाट चाहिँ जनताले चाहिँ सुविधा राम्रोसँग भोग्न पाएको छ कि छैन भन्ने कुराहरू पनि रहन्छ।
हजुर। हजुर।
त्यस कारणले लेखाइ र गराइमा चाहिँ धेरै फरक छ।
अब वडा अध्यक्षज्यू, जस्तो पत्रकारिता गर्न सजिलो कि अब जनप्रतिनिधि भएर चाहिँ वडाको विकासमा काम गर्न सजिलो लाग्यो त?
काम गर्न पत्रकारिता पनि धेरै गाह्रो छ। जस्तै 14-15 वर्षको पत्रकारिता क्षेत्रमा हेर्दाखेरि धेरै देशको धेरैवटा पाटोमा घुम्ने एउटा अनुभव गर्ने महसुस गर्ने मौका पनि पाइयो। त्यसै गरी जिल्लाको हरेक कुना कन्दरामा पुगेर चाहिँ त्यहाँको चाहिँ समस्या, त्यहाँको विविध खालका चाहिँ जाति, भाषा, भाषी, संस्कृतिहरूसँग चाहिँ घुलमिल हुने मौका पाइयो। यद्यपि त्यो समाचार पत्रकारिता गरिरहँदाखेरि यत्रो लामो चाहिँ द्वन्द्वको चाहिँ दलदलमा चाहिँ देश फसेको थियो। द्वन्द्वरत पक्ष र चाहिँ सरकार पक्ष बिचको चाहिँ बिचमा बसेर काम गर्दाखेरि हामीलाई त्यतिखेर धेरै नै गाह्रो थियो पत्रकारितामा पनि।
हजुर।
हेर्दा लेखाइ मात्रै हो तर एउटा समाचार तयार गर्दाखेरि त्यसको कन्टेन्ट सबै कुरो पुर्याउनको लागि र त्यो एउटा समाचारलाई चाहिँ पुष्टि गरेर छाप्नको लागि धेरै दुःख हुन्छ। त्यतापट्टिको पाटो एकातिर रह्यो। अर्को पाटो आचार संहिताको कुराहरू छ। कुन कुन विषयवस्तुलाई पत्रकारिताको माध्यमबाट दिन मिल्ने, कतिपय समाचार लेखेको कारणले गर्दाखेरि कतिपय पत्रकारले ज्यान गुमाउनु परेको अवस्था पनि छ। त्यो जोखिम नभएको भए पक्कै पनि त्यो हुँदैन थियो होला। त्यस कारणले जोखिम पत्रकारितामा पनि छ र यता जनप्रतिनिधि भएर काम गर्दाको पनि जोखिम त्यत्तिकै छ।
हजुर।
अब कतिपय कुराहरूमा योजनाहरूमा तपाईँको चाहिँ भ्रष्टाचारहरूको कुराहरू पनि आउन सक्छ, कामको गुणस्तरीयताको प्रश्न चिन्ह पनि खडा हुनसक्छ।
हजुर।
त्यस कारणले भ्रष्टाचार पनि हुन नदिने र चाहिँ कामलाई पनि गुणस्तरीय तरिकाले त्यसलाई सम्पन्न गरेर एउटा जनताले चाहिँ त्यसलाई उपभोग गर्ने वातावरण बनाउनलाई त्यहाँ पनि धेरै खालको चुनौतीहरू छ। तर सकारात्मक सोच सहित हामी अगाडि बढ्यौँ भने यो सबै कुरालाई हामी म्यानेज गरेर लान सक्छौँ जस्तो लाग्छ।
अब तपाईँले वडा अध्यक्षको चुनाव लडिरहँदा विभिन्न घोषणापत्र जारी गर्नुभएको थियो होइन, के के गर्नुभयो वडा नम्बर 1मा तपाईँले चुनाव जितिसकेपछि निर्वाचनमा आएर होइन जनताको मत पाइसकेपछि चाहिँ के के गर्नुभयो?
पक्कै पनि यो अत्यन्तै महत्त्वपूर्ण प्रश्न सोध्नुभयो। हामीले हिजोको दिनमा यो हेटौँडा उपमहानगरपालिका वडा नम्बर 1 भनेको एउटा मकवानपुरको चाहिँ सदरमुकाम हेटौँडाको बुद्ध चोकदेखि तपाईँको एकदम विकट साबिकको बसमाडी विकट पनि सुगम पनि छ।
नजिक रहेर पनि अलि विकट।
जस्तै साबिकको हेटौँडा नगरपालिका हुँदाखेरिको 1 नम्बर वडा र अनि साबिकको बसमाडी गाविसको वडा नम्बर 8 र 9 मिसिएर अहिले एउटा हेटौँडा उपमहानगरपालिका वडा नम्बर 1 बनेको छ।
हजुर।
अब यसलाई तपाईँको विकासको दृष्टिकोणले हेर्दाखेरि समानुपातिक विकासको अवधारणामा अगाडि बढ्ने भन्ने खालको चाहिँ एउटा चाहिँ योजना मैले अगाडि सारेको थिएँ।
हजुर।
त्यो योजना अनुसार चाहिँ अहिले हिजोको दिनमा यतापट्टि सबै टोलमा सबै ठाउँमा चाहिँ जाने बाटोको एक्सेस थियो भने त्यो गाउँमा थिएन।
हजुर।
हामी बाटो बनाउँछौँ भनेको थियौँ। आज 3 वर्षको पिरियडमा तपाईँ जानुहोस्, हरेक टोल टोलमा चाहिँ कच्ची बाटो अहिले हामीले पुर्याइसकेका छौँ।
तपाईँले बाटोको कुरा गरिहाल्नुभयो, अब नगरपालिकाको सहरको भनौँ अझै सहरको नजिकको वडा हो यो 1 नम्बर वडा होइन, तर तपाईँको वडाबाट तुइन विस्थापन हुन सकेन नि। केही दिन अगाडि चाहिँ एकजना व्यक्तिको त्यहाँ निधन भयो तुइनबाट।
हो, पक्कै पनि हो। त्यो तुइन 2048 सालमा हेटौँडा सिमेन्टको एङ्गल स्टेसन जानको लागि र त्यहाँको स्थानीयलाई पनि सुविधा होस् भन्ने हिसाबले हेटौँडा सिमेन्टको चाहिँ लगानीमा र त्यहाँको चाहिँ स्थानीयवासीहरूको पहलमा त्यो तुइन स्थापना भयो। त्यसपछि त्यहाँबाट मान्छेलाई बजार आएर नुन तेल गर्नलाई सजिलो भएको थियो। त्यसपछिको अवस्थामा धेरै लामो समय चाहिँ गुज्रिसकेपछि 2067 सालमा, 64 सालमा, 65 सालमा हामीले अलि आन्दोलनै गर्नुपर्ने स्थिति भयो। त्यो आन्दोलन गरिसकेपछि त्यतिखेर म पत्रकारिताको माध्यमबाट आम त्यहाँको गाउँले दाजुभाइ दिदीबहिनी आवाज लिएर आएर त्यसलाई चाहिँ ठाउँमा पुर्याएर चाहिँ त्यो पुल बनाउनको लागि धेरै पहल कदमी गरियो र 2067 सालमा झोलुङ पुल बनेर सम्पन्न भएर झोलुङ पुलबाट पनि हिँडियो।
हजुर। जनताको आवाज ल्याउनुहुन्थ्यो। हजुर।
तर के छ भन्दाखेरि गाउँको लोकेसनको आधारमा हेर्दाखेरि अलिकति चाहिँ बजार आउजाउ गर्न र त्यहाँको व्यापारिक केन्द्र भनेको हामीले सामरीमा चाहिँ अब कृषि उपजहरू बिक्री वितरण गर्ने, विशेष गरी दुध बेच्नको लागि चाहिँ सामरी जाने गर्नुहुन्छ।
हजुर।
अनि यो बर्खाको बेलामा चाहिँ तपाईँको तुइन राख्ने, अरू बेला हिउँदमा साँगो राखेर आवत जावत गर्छन्। तर झोलुङ पुल बनिसकेपछि पनि त्यहाँ तुइनहरू राखियो, राखिँदै प्रयोग गर्दै आइरहेको हो। अब दुःखद घटना अस्ति चाहिँ कृष्णप्रसाद पराजुलीज्यूको त्यहाँबाट चाहिँ तुइनमा चढ्ने क्रममा चिप्लेर लड्दाखेरि उपचारको क्रममा मृत्यु भयो। यद्यपि त्यो तुइनहरू हाल्दादेखि नै उहाँहरू अभियन्ता हो, उहाँले नै त्यसको चाहिँ पहल कदमी गर्नुभएको थियो, तर विधिको विधान होइन, त्यो खालको दुःखद घटना भयो।
हजुर।
तर त्यो तुइन पहिला तुइन झिकेर राख्ने, बर्खामा हाल्ने मात्रै गरिएको थियो। त्यो प्रयोग गर्दै 67 सालदेखि आज 10 वर्ष अगाडिदेखि पुल बनेर पनि त्यो तुइन प्रयोग गर्दै आएको हो।
तपाईँ निर्वाचन भएको 3 वर्ष भइसक्यो, लगभग 3 वर्ष कार्यकाल तपाईँले बिताइसक्नु भएको छ होइन।
र
त्यो तुइनमा व्यवस्थापन गर्न अथवा तुइनबाट चाहिँ अब आवाजात बन्द गर्न होइन, अब जोखिमपूर्ण यातायात त गर्नु भएन होइन, वडा कार्यालयले चाहिँ त्यो किन पहल गर्न सकेन?
होइन, त्यसमा हामीले
त्यो prevention is better than cure भन्छ नि, जस्तो रोग लाग्नुभन्दा पहिले नै केयर गर्नुपर्छ, ध्यान दिनुपर्छ।
पहिले नै के र ध्यान दिनुपर्छ भन्ने कुराहरू हो। तर अब मैले भने नि अघि त्यत्रो 48 सालदेखि हुँदै हुँदै तपाईँको चाहिँ 67 सालमा आएर पुल बन्यो, यद्यपि त्यहाँ प्रयोग हुँदै आएको झोलिङ पुल बन्यो, त्यसपछि प्रयोग हुँदै आएको हो होइन।
झोलुङ्गे पुल बन्यो।
अब तैपनि त्यो प्रयोगमा आइरहन्छ। त्यसले गर्दा के भयो त भन्दाखेरि मान्छेलाई चाहिँ धेरै राउन्ड चाहिँ हिँडेर लामो बाटो हिँड्नुभन्दा सर्टकटमा तुइनबाट जान सकियो भने सजिलो हुन्छ भन्ने हिसाबले अब गाउँलेले प्रयोग गर्दै आएको चिज हो। अब हाम्रो चाहिँ त्यहाँको चाहिँ विशेष माग भनेको के हो भन्दाखेरि त्यहाँ पक्की पुल बन्नुपर्छ भन्ने माग हो होइन।
हजुर।
झोलिङ पुलले मात्रै अब उपमहानगरको 1 नम्बर वडाको एउटा लालझाडी, मैनटार, नकौली, चाहिँ घ्याङ्सीटार, बाँदर डाँडा, लामी डाँडा सारा त्यहाँको बासिन्दाहरू त्यहाँ हुँदै तपाईँको 19 नम्बर हुँदै सरिखेतसम्म जाने बाटो चाहिँ त्यहाँबाट जोडिएको छ। भनिसकेपछि त्यो ठाउँमा हामीले पक्की पुल बनायो भनेदेखि धेरै घुमेर जानुपर्ने बाटो पनि हामीले सर्टकट रूपमा जान सकिन्छ।
छैन।
अब उपमहानगर भइसकेपछि होइन के अरे सिंहदरबारको अधिकार गाउँ गाउँमा घर घरमा भन्ने होइन, नारामा चाहिँ भनियो, तर त्यो अनुभूति कहिले भयो नि त त्यहाँको मान्छेले? जस्तै लालझाडी मैनटारको मान्छेलाई त्यो झोलिङ पुल मात्रै भएर हुन्छ। अहिले त्यहाँको तपाईँ एउटा युवा मान्छे, तपाईँकोसँग मोटरसाइकल चढ्नुहुन्छ, तपाईँ गाडी चढ्नुहुन्छ, मोटरसाइकल लगेर अर्काको घरमा चाहिँ थन्क्याएर भाडा पारी जान, महिनाको भाडा तिरेर अर्काको घरमा मोटरसाइकल राखेर हिँडेर घर जानुपर्ने अवस्था छ अहिलेको अवस्था।
पारी जानुपर्ने अवस्था छ। वडा अध्यक्षलाई यही प्रश्न छ, वारी चाहिँ मोटरसाइकल राखेर पहाडी आफ्नो घरमा बास बस्न जानुपर्ने अवस्था छ वडा अध्यक्ष, अब यो समस्या समाधान कहिले हुन्छ भनेर त्यहाँका केही चाहिँ होइन जनसमुदायले वडावासीहरूले चाहिँ प्रश्न गर्नुभएको छ तपाईँलाई, ल भन्नुहोस् न यसको आन्सर।
होइन, पक्कै पनि अब अहिले आम जनतालाई एउटा खुसीको खबर पनि छ होइन। प्रदेश सरकारको हामीले यही चाहिँ विशेषमा धेरै पहल कदमी 2075 साल माघको चाहिँ 10 गतेदेखि चाहिँ हामीले यो सरकारको चाहिँ बनिसकेपछि सबै चाहिँ संरचना बनिसकेपछि त्यो बेलादेखि हामीले पत्रचार सुरुवात गर्दा गर्दा अब यसपालि चाहिँ प्रदेश सरकारबाट चाहिँ यो पुलको लागि डिपिआर तयार गरेर बजेट पनि विनियोजन भइसकेको अवस्था छ।
हजुर।
अब लगभग लगभग त्यो टेन्डरको प्रक्रियामा जानको लागि हामीले भोलि त्यो पुल बन्दाखेरि पुलको मुखदेखि अहिले सञ्चालन भइरहेको बाटोसम्म जोड्ने एक्सिस वेमा चाहिँ पर्ने व्यक्तिगत जग्गाहरूलाई पनि हामी बसेर छलफल गरेर बिना मुआब्जा 15 मिटर फराकिलो बाटो चाहिँ दुवै साइडबाट दुईपट्टिको चाहिँ जग्गावालाहरूले हामी दिन्छौँ भन्ने खालको चाहिँ कमिटमेन्ट गराएर हामीले प्रदेश सरकारको भौतिक पूर्वाधार मन्त्रालयमा हामीले पेस गरिदिइसकेका छौँ।
हजुर। हजुर।
अब उहाँहरूले चाहिँ त्यो पुलको चाँडै नै टेन्डर गर्ने चाहिँ प्रक्रियामा हुनुहुन्छ। टेन्डर भइसकेपछि अब पुल बन्न सुरु हुन्छ। यत्रो वर्ष दुःख पाइयो।
हजुर।
अब 1-2 वर्षभित्रमा हामी त्यहाँबाट पक्की पुलबाट आवत जावत गर्न पाउँछौँ।
जस्तो तपाईँले अघि नै भन्नुभयो नि घर घरमा होइन वडा वडामा सिंहदरबारको प्रत्याभूति भएन पुगेन भनेर, तपाईँले त्यो आभास चाहिँ कसरी भयो?
पक्कै पनि अब सिंहदरबारको अधिकार गाउँ गाउँमा भन्ने खालको चाहिँ संविधानमा चाहिँ व्यवस्था भए अनुसारको सबै संरचना व्यवस्थापन भएन र हाम्रो सोचमा व्यवस्थापन भएन भने यो काम छैन।
हजुर।
त्यो लेखेर संविधानमा लेखेर मात्रै हुँदैन, सोच कार्यान्वयन हुनु पर्यो।
कार्यान्वयन भएन।
हिजो राजाको पालामा चाहिँ सबै एउटा सामान्य पुल पुलेसा चाहिँ बाटोघाटोको बजेट माग्न पनि सिंहदरबार जानुपर्ने भयो, आज जान पर्दैन, गाउँ गाउँमा आउँछ भन्नुको अर्थ के हो भन्दाखेरि बजेट माग्न माथि जानु पर्यो, बजेट स्थानीय तहमै आउँछ भन्ने कुरा हो। अहिले सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार छ। तीन तहको सरकारमा काम गर्ने सरकार र प्रभावकारी काम गर्ने सरकार भनेको स्थानीय सरकार हो, पालिका लेभलमा हो।
तपाईँ त अब तपाईँ यस्तो वडाध्यक्ष, तपाईँ त होइन हेटौडा उपमहानगरपालिकाको चाहिँ मेयर हरिबहादुर महतो एकदम नजिकको एकदम प्यारो वडाध्यक्ष, तपाईँले यस्तो भनिरहँदा जनताले के सोच्ला नि त?
अब यस्तो हुन्छ, एउटा मेयरको सबै वडा अध्यक्ष प्यारो हुन्छ, किन भन्दाखेरि
तथापि पनि सबी न्यौपाने अलिक विशेष गरी होइन।
पालिका लेभलको काम अगाडि बढाउने क्रममा अब वडा तहमै बसेर काम गर्ने हुँदाखेरि एक्टिभली हामी काम गर्छौँ। त्यसमा चाहिँ हामीलाई परेको समस्या हामीले चाहिँ मेयर समस्या राख्ने हो, मेयरलाई परेको मेयरले चाहिँ काम कार्य गतिविधि अगाडि बढाएको चिजलाई हामीले चाहिँ वडा स्तरमा चाहिँ अगाडि बढाउने हो होइन। त्यसमा चाहिँ कामको सिलसिलामा चाहिँ समन्वय गरेर अगाडि जानुपर्छ। जुन अघि तपाईँको सिंहदरबारको अधिकार गाउँ गाउँमा भन्ने कुरा चाहिँ तपाईँको के छ भन्दाखेरि जबसम्म बजेट पालिका तहमा पर्याप्त मात्रामा आउँदैन तबसम्म काम हुँदैन।
तपाईँको वडा अध्यक्ष, तपाईँ जस्तो वडा अध्यक्षसँग हामीले कुराकानी गऱ्यौँ होइन, हामीले एउटा रबर स्ट्याम्प बनाइयो, एउटा सिफारिस गर्ने व्यक्ति, अहिले वडा अध्यक्ष भनेको सिफारिस गर्ने व्यक्ति, तर वडावासीहरूले चाहिँ राजा नै, अहिले वडाको राजा नै वडा अध्यक्ष हो भन्छन् होइन। तपाईँमा चाहिँ के छ? तपाईँ पनि त्यही एउटा चाहिँ सिफारिस गर्ने व्यक्तिको नाम मात्र हुनुहुन्छ, तपाईँ कुन स्थानमा हुनुहुन्छ?
अहिले कामको सिलसिलामा भन्नुपर्दाखेरि अहिले विकासको चाहिँ क्रमले चाहिँ फड्को मारेको हेर्दाखेरि सिफारिस त अब हरेक गर्नै पर्यो, त्यो नियमित काम कर्तव्यमै पर्यो। त्यसको अलावा अहिले चाहिँ हिजो घोषणा गरे अनुसारको विकास निर्माणमा त्यही तरिकाले अगाडि बढाइरहेको कारणले गर्दा त्यही रबर स्ट्याम्प मात्र पनि होइन कि एउटा प्रोएक्टिभ तरिकाले काम गर्ने व्यक्तिको रूपमा मैले आफूलाई चिन्छु।
दिनभरि वडा अध्यक्षहरू सिफारिस मात्र व्यस्त हुन्छन् होइन, विकास निर्माणका योजनाहरू गर्ने फुर्सदै हुँदैन भन्ने पनि कुरा आइरहेछ।
होइन, हाम्रो कामको सिलसिला भनेको तपाईँको बिहान दिउँसो बेलुका हाम्रो जतिखेर पनि हाम्रो काम हुन्छ। जस्तै हामी शनिबारको दिन पनि विभिन्न खालको मिटिङ, उपभोक्ता समिति गठनदेखि लिएर गएर उपभोक्ता समितिले गरेका कामहरूको अनुगमनको लागि हामी चाहिँ बिदाको दिनमा पारेर निस्किन्छौँ। किनभने धेरै कामहरू अहिले वडामा सिफारिसको लागि आएर बसेको हुन्छ। हामी 2 घन्टा एब्सेन्ट हुने बित्तिकै त्यहाँ धेरै कामहरू अड्किसकेका हुन्छ मान्छेहरूको।
जस्तो वडा अध्यक्ष तपाईँले निर्वाचनको बेलामा घोषणापत्रमा होइन अब गाउँलाई नै म चाहिँ अब धेरै विकास गर्छु अथवा इधर गर्छु उधर गर्छु, धेरै कुराहरू आउँछ नि चुनावको बेलामा त धेरै घोषणापत्रमा आउँछन्। तपाईँका योजनाहरू घोषणापत्रमा मात्र सीमित छन् कि तपाईँले काम गरेर पनि देख्नु भएको छ? अघि नै अलिकति कुराकानी निकाल्नु भएको थियो,
यो घोषणापत्र अनुसारको लगभग लगभग सबै काम सुरु भइसकेको छ।
के के थियो तपाईँ घोषणापत्रमा भन्नु?
मुख्य एजेन्डा भनेको चौकिटो लालझाडी जोल्नी झोलिङ्गे पुलको ठाउँमा त्यही एरियामा चाहिँ हामीले पक्की पुल बनाउने भन्ने चाहिँ पहिलो घोषणा।
ल पक्की पुलको योजना भयो होला होइन, ठेक्का प्रक्रिया अगाडि बढ्छ।
अब ठेक्का प्रक्रियामा गयो हो। त्यस गरी हामीले चाहिँ हरेक टोल टोलमा चाहिँ बाटो पुर्याउँछौँ भनेको थियो, सबैतिर बाटो पुर्याइसकेको छ, बत्ती सबैतिर पुगिसकेको छ, विद्युतीकरण सबैतिर भइसकेको छ।
बत्ती पुऱ्याउनु भयो? हजुर।
अब जुन जुन ठाउँमा काठको पोल थियो त्यो सबै विस्थापन गर्ने भनेर हामीले बोलेका थियौँ। अब यो वर्ष लगभग लगभग हामी सम्पन्न गर्छौँ।
तपाईँको वडामा तपाईँले बाटो मात्र पुऱ्याउनु भयो कि यातायात पनि पुऱ्याउनु भयो?
त्यसपछि यातायात पनि पुगेको छ, यातायात पनि पुगेको छ।
हजुर
अहिले अब चाहिँ त्यो विकट भेगमा जब कि 10 रुपियाँको ट्याब्लेट किन्नलाई 1010 रुपियाँ तिर्नुपर्छ, किनभने आउँदा अटोमा 500, जाँदा अटोमा 500 रुपियाँ चाहिँ तिर्नुपर्ने व्यक्तिहरूले 10 रुपियाँको सिटामोल किन्न पनि त्यति खर्च गर्नुपर्ने बाध्यता थियो।
हजुर हजुर हजुर।
अहिले हामीले स्वास्थ्य चौकी बनाउँछौँ त्यहाँ भनेको थियौँ, स्वास्थ्य चौकी भवन सम्पन्न भइसकेको छ, अब काम त्यहाँ सुरुवात हुँदैछ।
हजुर। अब स्वास्थ्य कुरा निकालिहाल्नुभयो, तपाईँकै वडामा पर्छ हेटौडामा रहेको चाहिँ होइन सबभन्दा अब सरकारी अस्पताल होइन, हेटौडा अस्पताल होइन।
हो हो।
अब हेटौडा अस्पताल नजिकै प्राइभेट 50 मिटरको दूरीमा प्राइभेट अस्पतालहरू खुलिरहेका छन्, यी मापदण्डमा खुलेका छन्? तपाईँले त्यसको निरीक्षण गर्नुभएको छ, अवलोकन गर्नुभएको छ?
अब त्यसको सबै मापदण्ड हामीले चाहिँ अनुगमन गरेका छैनौँ होइन। हस्पिटल खोल्नुपर्छ। हस्पिटल अहिले हाम्रो हेटौडामा अलिकति चाहिँ सङ्क्रमण बढेर ज्वरोको एउटा भाइरल बढ्यो भने सामान्य एउटा क्लिनिकको पनि भुइँमा राखेर उपचार गर्नुपर्ने अवस्था छ होइन।
हजुर।
अब नजिकै मेडिकल सिटीको रूपमा चाहिँ चितवनले चाहिँ विकास गरिरहेको छ। हामीले चाहिँ तपाईँको चाहिँ त्यो खालको मापदण्डको कुनै हस्पिटल पनि सञ्चालन गर्न नसकिरहेको अवस्थामा अहिले धेरै स्वास्थ्यको चाहिँ मापदण्डहरू पुरा गरेर र विविध खालको सेवामा पनि प्रतिस्पर्धात्मक ढङ्गबाट अगाडि बढ्ने गरी हस्पिटलहरू खुलिरहेको छ। अहिले भर्खरै तपाईँको सन्चो हस्पिटल भन्ने नयाँ सञ्चालनमा आएको छ।
हजुर। तपाईँको हेटौडा अस्पताल नजिकै होइन प्राइभेट अस्पतालहरू त जोडिएर बनाएको छ नि, यो मापदण्डमा त पर्दैनन्, त्यसको डिस्ट्यान्स होला, केही मापदण्ड होला, वडा कार्यालय नजिकै छ, टाँसिएको छ त्यहाँ होइन ती अस्पतालहरूसँगै। मेरो प्रश्न यहाँ हो कि तपाईँको वडामा अस्पतालहरू एकै ठाउँमा देखिएका छन्, घ्याङसिङटार भन्नुभयो, मैनाटार भन्नुभयो होइन, लालझाडी भन्नुभयो, ती जनताहरूलाई त्यहाँ चाहिँ अस्पतालको अनुभूति कसरी गराउनु त?
त्यहाँ तपाईँको अहिले त्यो गाउँमा चाहिँ ग्रामीण भेगलाई लक्षित गरेर हामीले त्यो स्वास्थ्य चौकी हामीले वहाँ ग्रामीणमै बनाएको, यहाँ तल बनाएको होइन।
त्यहाँ किन पुर्याउन सकिएन? हजुर हजुर हजुर।
हामीले त्यो स्वास्थ्य चौकी माथि नै बनाएको छौँ। त्यो त्यहाँको एरियाको लागि सामान्य चाहिँ उपचारहरू, परिवार नियोजनको सेवाहरू, सामान्य चाहिँ बिरामी जाँचहरू, त्यसपछि गएर निःशुल्क चाहिँ सरकारले प्रदान गर्ने औषधिहरू, विभिन्न खालका चाहिँ सामान्य उपचारहरू त्यहाँ गर्न पाइयो भने विशेष उपचारको लागि यहाँ आउँछ।
सामान्य सामान्य उपचार हुन्छ।
अब जहाँसम्म चाहिँ हस्पिटलहरू झुरुप्प एक ठाउँमा खुल्यो भने चाहिँ अब जहाँनिर चाहिँ पब्लिकलाई जानलाई अथवा जहाँनिर बिरामीलाई आउनलाई सहज र जुन ठाउँमा बिरामी बढी आउँछन्, यो हस्पिटल व्यवसाय पनि एक किसिमको व्यवसाय नै हो।
हजुर।
अब व्यवसायीले के हेर्छ, जहाँ नै अलिकति नाफा, जहाँ सजिलो, जहाँ अलिकति बिरामीको चाप बढ्न सक्छ त्यही ठाउँ हेरेर खोल्छ।
हजुर। तर अलिक विस्तार भएन नि त होइन, एकै ठाउँमा भयो र अर्को कुरा पार्किङको पनि धेरै समस्या देखियो। पार्किङको समस्या भनेर धेरैले हामीले आवाज पनि उठाएका छन् अस्पतालहरूको, त्यसको व्यवस्थापन चाहिँ कसरी गर्ने?
अब व्यवस्थापन अहिले नयाँ खोलेको हस्पिटलहरूको हकमा चाहिँ आफैले छुट्टै पार्किङ एरिया किनेर पनि तयार गरेर राखेको अवस्था छ। अब पहिला भएको अस्पतालहरूको चाहिँ उचित पार्किङको व्यवस्था नभएकै हो होइन।
हजुर।
अब तैपनि चाहिँ यहाँ पार्किङ भन्दा पनि मान्छेलाई उपचार गरेर बाँच्नुपर्ने अवस्था भएको कारणले गर्दा त्यसलाई हामीले चाहिँ सक्दो हिसाबले अलिकति ट्राफिकमा सहजीकरण गराएर सक्दो हिसाबले त्यसलाई सहजीकरण गर्ने उपाय चाहिँ हामीले अवलम्बन गरेका छौँ होइन।
हजुर।
अब भोलिका भविष्यहरूमा चाहिँ अझ योभन्दा ठुला ठुला अस्पतालहरू अलिकति चाहिँ अरू अरू अन्य वडाहरूमा पनि जहाँ अलिकति फ्री स्पेसहरू बढी छ त्यो ठाउँमा भोलिको दिनमा खोल्ला। तर अहिले चाहिँ जसले हस्पिटल खोलेर सञ्चालन गर्न चाहन्छ उनीहरूले चाहिँ एउटा चाहिँ आफ्नो प्रक्रियागत रूपमा चाहिँ त्यसको सिस्टम नियम पुर्याएर नै सञ्चालन गरिरहनु भएको अवस्था छ। पार्किङको विषयमा चाहिँ तपाईँले भनेको जस्तै केही समस्या छ, तर अहिले नयाँ खोल्ने हस्पिटलहरूले आफ्नो पार्किङ छुट्टै एरियाहरू किनेका पनि छन् होइन, त्यो एरिया भाडामा लिएर राखेका पनि छन्। अब त्यो बिस्तारै व्यवस्थापन हुँदै जाने कुराहरू।
मापदण्ड विपरीत खुलेका अस्पतालहरू तपाईँको वडामा छन्, तपाईँले ती मापदण्ड पुरा नगरिकन खुलेका अस्पतालको अनुगमन अब कहिले गर्नुहुन्छ त?
अब त्यसको होइन, हस्पिटलको सबै अनुगमन हाम्रो कार्यक्षेत्रभित्र पनि भएन र एक्लै वडाले मात्रै सबै कुरो त्यो अनुगमन गर्ने होइन।
के तपाईँको कार्यक्षेत्रभित्र पर्दैन त्यो?
त्यसको एउटा नियमनकारी निकायहरू छ, त्यो निकायहरूले पनि त्यसको चाहिँ दर्ता प्रोसेस हुँदादेखि नै त्यो हस्पिटलको चाहिँ त्यो विविध खालको चाहिँ यो के अरे क्राइटेरियाहरू हुन्छ होइन, त्यो सबै कुरो हेरेर बुझेर नै लाइसेन्स स्वीकृति दिएका हुन्छन् होइन।
हजुर।
त्यो भएको कारणले गर्दा हामीले त्यसको त्योभन्दा भित्र गएर चाहिँ अनुगमन गरेका छैनौँ। ती त्यस्ता चाहिँ भित्री कुराहरू आफ्नो ठाउँ रहे र जहाँसम्म त्यहाँको चाहिँ सरसफाइको कुराहरू भयो, बिरामीले कुनै बेलामा सेवा सुविधा चाहिँ नपाएर कुनै ठाउँमा चाहिँ अप्ठ्यारो परेका कुराहरू जहाँसम्म हामी कहाँ आइपुग्छ त्यो विषयमा चाहिँ हामी फिल्डमै गएर होइन, हस्पिटलमै गएर उहाँहरूलाई परेको समस्याको विषयमा र त्यहाँको सञ्चालकहरूसँग बसेर समन्वयकारी भूमिकाहरू चाहिँ हामीले खेलिरहेको छौँ।
वडा चाहिँ तपाईँको वडामा गिटी बालुवा चाहिँ गिटी कुटेर खाने सामान्य नागरिकले चाहिँ होइन भोकै बस्नुपर्ने अवस्था आयो, उहाँहरूलाई समाधान कसरी गर्नुहुन्छ?
अब यो तपाईँले अलि अगाडिको कुरा गर्नुभयो होला, यो पहिलो लकडाउनतिरको चाहिँ कुराकानी होला यो होइन?
हजुर, कोरोना होइन, जसले अहिले जुन गिटी बालुवा होइन अब उत्खनन रोकिएको छ होइन, तपाईँको वडामा खानीको अलिक प्रभावित ठाउँ पनि हो होइन, सामान्य नागरिक होइन जसले बालुवा चालेर आफ्नो जीविकोपार्जन गरिरहेको थियो तिनीहरू त भोकै मर्ने भए।
हो हो। अहिले लगभग यो असोजदेखि हातै औजारहरू प्रयोग गरेर उत्खननहरू गर्ने सामान्य कामहरू गरिरहेका छन्। अब जहाँसम्म चाहिँ नेपाल सरकारकै निर्णयबाट चाहिँ असारदेखि भदौ मसान्तसम्म चाहिँ त्यो खोलामा चाहिँ प्रवेश निषेध, किनभने भोलि दुर्घटनाको जोखिम पनि हुन्छ खोलामा, कतिखेर त्यहाँ मान्छेले काम गरिरहँदा कतिखेर भत्ता बाढी आएर बगाएर लान्छ ठेगान हुँदैन लगायत विविध कारणले गर्दाखेरि असार साउन भदौ 3 महिना चाहिँ टोटली रोकेको हुन्छ।
हजुर।
त्यो महिनामा अब हामीले पनि सरकारको चाहिँ निकाय भइसकेपछि, सरकारको चाहिँ तल्लो स्तरको चाहिँ सरकार भइसकेपछि हामीले चाहिँ त्यसलाई चाहिँ पालना गराउनै पर्छ। अब अहिले असोज लागिसकेपछि हाते औजार प्रयोग गरेर काम गर्नेहरूले काम गरिरहेको अवस्था छ।
हजुर हजुर। जस्तो तपाईँको वडामा होइन वडा कार्यालयले गर्नुपर्ने भर्खर मात्र गर्नुपर्ने काम चाहिँ त्यहाँका युवा व्यवसायीहरूले गरे, जस्तो विकेशलाल श्रेष्ठले होइन बिकु एकजना के पाण्डुको होइन घर चाहिँ बनाएर हस्तान्तरण गर्नुभयो, त्यो वडाले चाहिँ गर्नुपर्ने दायित्वलाई त्यहाँका युवाहरूले जुन एउटा स्वस्फूर्त गरिरहनु भएको छ नि, कसरी लिनुहुन्छ?
पाण्डुविक हो, यो पक्कै पनि राम्रो कुरा उठाउनु भयो। त्यो विषयमा हाम्रो भैरव डाँडाको पाण्डु विकको 72 सालमा भूकम्पले घर भत्किएको, त्यसपछि घर बनाउन नसकेर बसिरहेको अवस्था भइसकेपछि हाम्रो चाहिँ युवाहरू त्यहाँ चाहिँ तरुण दलका चाहिँ युवाहरू त्यहाँ घुम्दै जाने क्रममा त्यो देखिसकेपछि उहाँहरूले मसँग आएर समन्वय गर्नुभयो, के छ चाहिँ अध्यक्ष यसरी गर्ने भन्दाखेरि ठिक छ, तपाईँहरूले केही त्यस्तो आँटेको हो भने त्यसमा मेरो पूर्णसम्म साथ हुन्छ भनेर त्यसमा सहकार्य गरेर त्यसको सबै व्यवस्थापन गर्ने र त्यो ठाउँमा कसरी घर बनाउने के गर्ने भन्ने विषयमा सरसल्लाह गरेर होइन, आर्थिक रूपमा पर्ने चाहिँ ज्यालाहरू भयो, त्यहाँको चाहिँ मेटेरियलहरू भयो, सबै कुराहरू चाहिँ जुटाउने काममा जस्तै समन्वयकारी भूमिका, जस्तै हाम्रो चाहिँ वडामा रहेको ढुङ्गा गिटी बालुवा के के चाहिँ सरसफाइको जुटाउनुपर्छ, जुटाएर हाम्रो जस्तै ग्लोबल बाला उद्योगको हाम्रो दिनेश मैनालीजी होइन, उसलाई मैले चाहिँ त्यहाँको सबै के अरे चाहिँ यो के अरे मेटेरियलहरू चाहिँ सबै चाहिँ सप्लाई गरिदिनु, सहयोग गरिदिनु भने गएर त्यसमा त्यो सबै कुरो समन्वयकारी भूमिका वडाले नै गरेको छ।
हजुर हजुर। सहकार्य भयो। हजुर। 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 भनेपछि वडासँग समन्वय भयो काम।
तर यसको चाहिँ
पाण्डु विगत एउटा उदाहरण होला अरू धेरैको होइन, घ्याक्सीटारतिर अलिक विशेष गरी त्यहाँ घर सासाना घरहरू छन् होइन, त्यहाँ पनि घर निर्माणको लागि चाहिँ एकदमै त्यहाँका चाहिँ वडावासीहरूले चाहिँ आशावादी गरिरहेका होला नि तपाईँहरूसँग त।
अब अहिलेसम्म त्यस्तो स्थिति जस्तै म त गाउँ गाउँमा टोल टोलमै पुगेको छु होइन, सबैजना मान्छे छ। अब किनभने त्यो भेगमा भनेको सबै कत्तरले बारेको सामान्य खालकै घरहरू हुन्छ,
मेरो घर छैन, मलाई घर बनाइदिनु पर्यो, मेरो यस्तो समस्या भन्न चाहिँ वडावासीहरू आउँछन् कि आउँदैनन्?
त्यसरी आएको छैन,
आउँदै आउँदैनन् होइन? के भन्छन् तपाईँ घरमा पुग्दा चाहिँ उनीहरूको आवाज के हुन्छ, के चाहियो भन्छन्?
होइन। उहाँहरू यस्तै छ। अब विकासको सन्दर्भमा भन्नुपर्दा अब टोलमा चाहिँ विभिन्न खालको अगुवाहरू हुनुहुन्छ होइन।
हजुर।
अगुवाहरूले त्यहाँको चाहिँ यो खालको विकास गर्ने भनेपछि हाम्रो त्यहाँ अब टोल भेला छलफल हुँदाखेरि चाहिँ यो खालको विकास गर्ने, यो ठाउँमा बाटो बनाउने, यो ठाउँमा चाहिँ धारा बनाउने, यो ठाउँमा स्वास्थ्य चौकी बनाउने, उहाँहरूसँगै सल्लाह गरेर चाहिँ गरिएको हुन्छ।
हजुर।
र व्यक्तिगत हिसाबले चाहिँ उहाँहरूले चाहिँ फलानु मेरो घर चाहिँ बनाइदिनु पऱ्यो वडाले भन्ने त्यस्तो खालको चाहिँ माग चाहिँ राख्नुहुन्न।
तपाईँको वडामा भएको भैरव डाँडा छ नि, जुन पर्यटकीय स्थल, त्यसलाई कतिको उपयोग गर्नुभएको छ, त्यसबाट आम्दानी कति बढाउनु भएको छ?
हजुर, अब आम्दानीको हिसाबमा भन्नुपर्दा त्यहाँ पर्यटकीय हिसाबमा एउटा भ्यू टावर छ होइन। भ्यू टावरबाट त्यहाँ चाहिँ अलिअलि आम्दानी हुन्छ र त्यसकै चाहिँ मर्मत सम्भार लगायतको कामहरूमा चाहिँ खर्च हुन्छ।
हजुर।
त्यसै गरी चाहिँ पाथिभरा मन्दिर भयो, पाथिभरा मन्दिरको चाहिँ जीर्णोद्धार लगायतको त्यहाँको संरक्षणमा त्यो पाथिभरा मन्दिर आफैले चाहिँ आर्जन गरेर गरिरहेको अवस्था छ। हामीले वडाले दिन परिरहेको अवस्था छैन होइन। मन्दिरको सबै व्यवस्थापन छ। त्यहाँ भैरव मन्दिर छ, भैरव मन्दिर चाहिँ तपाईँको त्यो अलिकति जीर्ण अवस्थामा छ, त्यसलाई जीर्णोद्धार गर्नको लागि चाहिँ हामीले अब पहल गर्ने अब सुरुवात गर्दैछौँ। विशेष गरी पहिला चाहिँ हामीले अलिकति यो विकासको पहिलो पूर्वाधारको पहिलो आधार भनेको बाटो हो, त्यस कारणले बाटोघाटो फोकस गऱ्यौँ, स्वास्थ्यमा स्वास्थ्य चौकीको लागि फोकस गऱ्यौँ र मेन त्यहाँको समस्या भनेको खानेपानी हेर्नुहोस् होइन।
हजुर हजुर।
अझ खानेपानीको समस्या थियो, खानेपानीको समस्याको लागि एकदम अब अहिले भैरव डाँडामा तपाईँको कति वर्ष भयो उपमहानगरपालिका 1 नम्बर वडा भएको, आजसम्म खानेपानीको एउटा ट्याङ्की बन्न सकेको थिएन।
खानपानीको समस्या के छ त, समाधान गर्नुभएको छ?
अहिले ट्याङ्की बनेर सम्पन्न भएको छ र नखौली एरियामा पनि तपाईँको 1 र 19लाई नै भ्याउने गरी 3 लाख लिटर चाहिँ क्षमताको चाहिँ पानी ट्याङ्की निर्माण भइसक्यो।
हजुर। हजुर।
अब त्यसको चाहिँ मुहानबाट चाहिँ हामी त्यहाँबाट लिफ्टिङ सिस्टमबाट चाहिँ पानी फालेर त्यहाँबाट चाहिँ 1 नम्बर वडाको चाहिँ भैरव डाँडा पनि ल्याउने अनि नकौली एरिया पनि घ्याङ्सीटार एरिया पनि वितरण गरेर अनि 19 नम्बर वडालाई पनि त्यही पानी दिने गरी चाहिँ हामीले अहिले त्यो ठाउँमा ट्याङ्की निर्माण पनि सम्पन्न गरिसक्यौँ।
हजुर। जस्तो वडा चाहिँ तपाईँले चुनाव जितिरहँदाखेरि त्यति बेला तपाईँले एउटा कुरा के भन्नुभएको थियो, मलाई ठ्याक्कै याद आयो भने सिद्धान्तभन्दा व्यक्ति महत्त्व भन्नुभएको थियो। त्यो सिद्धान्तभन्दा व्यक्ति महत्त्व हुने आभास चाहिँ जनताले वडावासी एक नम्बर वडावासीले पाए, के के गर्नु भन्नुहुन्छ? त्यो आभास हुने कामहरू चाहिँ के के भयो?
अब पक्कै पनि
देखिएका हुन्छ नि, देखिएका तत्कालै।
स्वास्थ्यको क्षेत्रमा अब आजसम्म त्यहाँ त्यत्रो बिल्डिङ बनेर स्वास्थ्य चौकी बन्छ भन्ने खालको चाहिँ होइन।
एउटा स्वास्थ्य चौकी तपाईँले अघि नै भन्नुभयो,
जस्तै खानेपानीको तपाईँको चाहिँ त्यत्रो समस्या तपाईँको 1 घन्टापछि त्यो पनि बनिसकेको छ, बाटोघाटो टोल टोलमा पुगेको छ, त्यसको स्तरीकरण सबै हुँदैछ होइन।
त्यो पनि बढाउनु भयो, त्यो पनि बढाउनु भयो।
त्यो खालको चाहिँ आवास उनीहरूले चाहिँ त्यो पाइसकेका छन्। त्यही भएर तपाईँको अहिले हेर्नु न, नेपाली काङ्ग्रेसबाट निर्वाचित भएको म अहिले नेपाली काङ्ग्रेस प्रवेश गरेको यहाँ ओहिरो ताँतिर हिजो भर्खर तपाईँले देख्नुभयो 200 जना चाहिँ युवाहरू त यहाँ चौकीटोलबाट चाहिँ प्रवेश गर्नुभएको छ।
हजुर।
अब त्यसै गरी माथि भैरव डाँडामा हामीले
भनेपछि तपाईँको काम देखेर पार्टीमा प्रवेश भएका हुन् त?
पाण्डे विकको घर हस्तान्तरण गर्न हामी गयौँ। पार्टी सभापति मान्य चाहिँ इन्द्रबहादुर बानियाज्यू पनि जानुभएको थियो। त्यहाँ तपाईँको स्वतःस्फूर्त चाहिँ पार्टीमा चाहिँ प्रवेश गर्नेको लाइन छ। यसको अर्थ के हो भन्दाखेरि फलानु पार्टीको चाहिँ त्यहाँमाथि युवा नेतृत्व, त्यहाँमाथि चाहिँ राम्रो पार्टी भनिसकेपछि यो पार्टीको चाहिँ नि एकजना अध्यक्ष जित्दा पनि यत्रो खालको विकास हुँदो रहेछ भन्ने खालको त्यो आभास भयो।
हजुर।
अब हामीले तपाईँलाई साथ समर्थन दिनुपर्छ भनेर चाहिँ उहाँहरूले चाहिँ हाम्रो कामलाई बल पुर्याउन चाहिँ उहाँ प्रवेश गर्नु।
अब तपाईँको भनाइमा त सबै काम सकिसकेको छ, वडामा विकास गर्नुपर्ने काम पनि सबै भइसकेको छ, अब बाँकी काम चाहिँ के छ नि त वडामा अब तपाईँले गर्ने?
सिद्धिएको होइन, विकास भनेको निरन्तर प्रक्रिया हो। अहिले तपाईँको चाहिँ बाटै नभएको ठाउँमा हामीले ट्र्याक खोल्या हो, त्यसमा नाली बनाउनु पर्यो, पिच गर्न पर्यो, त्यो छेउछेउमा बत्ती हालिदिनु पर्यो, त्यसलाई डेकोरेसन गर्नु पर्यो।
हजुर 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 हजुर।
अनि त्यसपछि गएर
अहिले एक नम्बर वडा झिलिमिली छ।
बत्तीको हिसाबले भन्नुपर्दा सबैतिर चाहिँ हामीले बत्तीको झिलिमिली मात्रै भयो। अब बाँकी काम तपाईँको चाहिँ हेटौँडा उपमहानगरपालिकामा यो सबै सुरुवात भएको काम, हिजो घोषणापत्रको कुरा गर्नुभयो, यो चौकीटोलबाट राप्ती पुलसम्मको बाइपास निर्माण गरेर त्यो क्षेत्रलाई चाहिँ राप्ती खोलाको कटानबाट हुन सक्ने सम्भावित जोखिमबाट पनि जोगाउने अर्को मुख्य एजेन्डा थियो।
हजुर हजुर हजुर।
त्यसलाई सम्पन्न गर्ने, यो वर्ष सम्पन्न गर्ने, यो वर्ष चौकीटोल लालझाडीको पक्की पुल निर्माणको लागि टेन्डर गरेर काम अगाडि बढाउने, 2 वर्षभित्रमा त्यसलाई सम्पन्न गर्नुपर्नेछ। र बाँकी रहेको चाहिँ सबै बाटोहरूलाई चाहिँ स्तरीकरण गर्ने, नाली बनाउने, स्ल्याब ढलान अथवा पिच गर्ने, यो सबै काम गर्नुपर्नेछ। अहिले बनेको खानेपानी ट्याङ्कीहरूबाट चाहिँ बस्ती बस्तीमा चाहिँ पाइपलाइन विस्तार गरेर चाहिँ घर घरमा चाहिँ धारा पुर्याउने चाहिँ अभियान छ। त्यसै गरी युवाहरूको लागि लक्षित गरेर चाहिँ खेल मैदान, अहिले हेटौँडा उपमहानगरपालिकामा ठाउँ नभएको कारणले हामीले खेल मैदान बनाउन सकेका छैनौँ। अब यो बाइपास बनिसकेपछि निस्केका चाहिँ जग्गाहरूमा हामीले त्यहाँ चाहिँ खेल मैदान
हजुर। बाइपासको योजना चाहिँ पहिलेदेखि नै बाइपास बन्ने बाइपास बन्ने भने ट्र्याक त खुल्यो, तर त्यसमै सीमित रह्यो एउटा चाहिँ, त्यसमा के भइरहेछ अब?
होइन, त्यो काम सुरु हुँदैछ। त्यो काम दुई चरणको हो। एउटा राप्ती पुलदेखि उत्तर सामरी यता चौकीटोल झोलुङ्गे पुलसम्मको एरिया हो, त्यसलाई तटबन्धन सहितको बाइपासको लगभग आधी लगभग काम भइरहेछ।
तपाईँको वडामा एउटा पर्यो।
त्यो काम यो कन्टिन्यू बहुवर्षीय ठेका हो, त्यो काम भइरहेछ। यो वर्षको असार मसान्तसम्म सम्पन्न गर्ने हो।
हजुर
र त्यसको तल्लो लेभलको 10 नम्बर वडादेखि हुँदै 9 नम्बर यता भएर 14 नम्बरसम्म पुगेर चाहिँ रातोमाटो जोड्नेको पनि यसै वर्ष चाहिँ टेन्डर भएर चाहिँ अगाडि प्रदेश सरकारले अगाडि बढाइसकेको अवस्था छ।
हजुर हजुर।
त्यो काम निरन्तर भइरहेकै छ।
जस्तो एक नम्बर वडामा पर्ने राप्ती खोलालाई प्रयोग गर्न सकेन वडाज्यू?
त्यसलाई राप्ती खोलालाई अब प्रयोग गर्ने भन्ने अब कुन अर्थमा चाहिँ भन्नुभयो यहाँले?
जस्तो त्यसलाई चाहिँ अब पोखरी बनाएर होइन, अब त्यसलाई विभिन्न किसिमका चाहिँ आय आर्जनका कामहरू गर्न सकिन्थ्यो, पर्यटक तान्न सक्ने अवस्था पनि थियो। यी योजनाहरू लिएर तपाईँले उपमहानगरपालिकामा जाँदाखेरि यो सुनवाई भएन कि अथवा तपाईँले लानै भ्याउनु भएन?
अब अहिले राप्ती खोलालाई थुनेर पोखरी बनाएर त्यो ठाउँबाट आय आर्जन गर्ने भन्ने खालको कन्सेप्ट सम्भावना छैन, किन राप्ती खोला हो, यो ठाडो खोला, यसलाई चाहिँ थुनेर चाहिँ रोक्न सक्ने अवस्था छैन, कटान भइरहेको छ, त्यसबाट बस्ती जोगाउनै यत्रो गाह्रो भइरहेछ, झन् खोलै थुन थाल्यो भनेदेखि त्यसले अर्को रूप लिएला।
सम्भावना कतिको छ? वर्षेनी कटान पनि भइरहेछ त्यहाँ होइन? हजुर
तर अहिले बनेको बाइपासको संरचनामा त्यसको डिपिआरमा चाहिँ एक खालको डिजाइन के छ भने रिभर साइडमा चाहिँ त्यसले अलिकति व्यावसायिक क्षेत्रहरू चाहिँ निकाल्न पर्छ भन्ने कन्सेप्टले त्यो डिजाइन भएको छ।
हजुर। के के छ त्यो कन्सेप्ट, के के छ त्यहाँ?
कन्सेप्ट त्यसमा चाहिँ अब रिभर साइडमा चाहिँ अब विभिन्न खालको रेस्टुरेन्टहरू बसेर त्यहाँ चाहिँ अलिकति क्याफे कफी सपहरू बनाउने होइन, त्यो एरियामा बस्ने, यता चाहिँ रमणीय दृश्यावलोकन गर्ने कामहरूको लागि चाहिँ त्यहाँ अब भोलिको दिनमा नजिकै चिल्ड्रेन पार्कहरू बनाउने त्यस्तो खालको योजना चाहिँ हामीले बनाइरहेको छौँ।
हजुर। ल अब हामी कुराकानीको अन्तमा आएका छौँ वडाज्यू। जस्तो अघि नै हामीले अलिकति सुरुमा कुराकानी गरेको थियौँ, गाउँ गाउँमा भनौँ वडा वडामा होइन, जनताको घरमा चाहिँ सिंहदरबार आइपुगेन भन्न थियो। अब त्यो सिंहदरबार घरमा आइपुग्नलाई के के हुनुपर्छ?
हिजो जसरी यो राजनीतिक दलहरू सबैले चाहिँ हिजो राजालाई चाहिँ विस्थापन गर्दादेखि आन्दोलन गरेर चाहिँ अहिलेको चाहिँ यो गणतान्त्रिक सरकार चाहिँ निर्माण गरेका छौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र सरकार, यसको हिजोको मर्म स्पिरिट जे थियो त्यो भावना अनुसार काम हुनु पर्यो।
हजुर। हजुर हजुर।
जस्तै त्यो गर्नु पर्यो, केन्द्र सरकारले सबै चाहिँ बजेट जति आफ्नो चाहिँ कब्जामा राखेर अनि विकास गर्छु भनेर त्यो बसिरह्यो भने यो विकास हुँदैन, अङ्कुश लगाइयो।
त्यो कसले गर्ने? त्यो गर्ने कसले? अङ्कुश लागि हो त्यसो भए वडाहरूलाई अङ्कुश लागि हो।
हिजो अधिकारको लागि लडे, हिजो अधिकारको लागि जनतालाई लडाइयो होइन, अहिले त्यही अधिकार दिनलाई त्यही नेताहरू चाहिँ त्यहाँ बसेर चाहिँ
अधिकार खोज्नु नै पर्यो नि त, लिनु नै पर्यो नि त वडा अध्यक्षहरूले।
त्यही पहल हो। यो हाम्रो युवाको आवाज भनेको त्यही हो। मर्म अनुसार काम भएको छ भने यही तरिका हो भने सङ्घीयता टिकाउन गाह्रो छ, सङ्घीयता टिकाउन गाह्रो छ।
तपाईँहरू त सबै वडा अध्यक्ष चुप लगाएर बसिरहनु भएको त।
यो हामीले भन्नुपर्ने फ्लोरमा हाम्रो चाहिँ विभिन्न खालको अन्तर्क्रिया कार्यक्रमदेखि हरेक ठाउँमा चाहिँ यो विषयवस्तुसँग छलफल हुन्छ होइन। त्यो छलफलमा हामीले भनेका छौँ यो मर्म अनुसार काम गर्नको लागि स्थानीय सरकारलाई, स्थानीय तहको तल्लो तहको सरकारलाई चाहिँ पर्याप्त मात्रामा बजेट विनियोजन जहिलेसम्म गरिँदैन तबसम्म यो विकासले फड्को मार्ने काममा ढिला सुस्ती पक्कै पनि हुन्छ, यही तालले अगाडि बढ्छ।
तर बाहिर आएन। भने एक कछुवाको तालै अगाडि बढ्ने हो फेरि अब पनि।
त्यस कारणले अब यसलाई चाहिँ तपाईँहरू जस्तो चाहिँ मिडियाकर्मीहरूले पनि आवाज उठाउनु पऱ्यो कि यो हाम्रो यो सबै मर्म भावना जुन चाहिँ कागजमा लेखियो त्यसलाई व्यवहारमा उतार्नलाई चाहिँ दिल खोलेर अधिकारको लागि हिजो लडियो, आज चाहिँ आफूले दिनुपर्ने ठाउँ पुगेपछि अधिकार तल्लो लेभलमा चाहिँ विकेन्द्रीकरण नगरेर हुन्छ होइन। त्यस कारणले अधिकार चाहिँ विकेन्द्रीकरण गर्नु पर्यो।
भनेपछि अधिकार स्थानीय तहको अधिकार सङ्घीयले चाहिँ आफ्नै हातमा राख्यो, आफ्नै पोल्टामा
त्यसमा मुख्य रूपमा चाहिँ अब सङ्घीय कानुन बनेको छ, प्रदेश कानुन बनेको छ, त्यसमा नबाजिने गरी स्थानीय कानुन बनाउनु भनिसकेपछि अब तपाईँको पालिका र मेरो पालिकामा चाहिँ एउटै कानुनले काम गर्न नसक्ने अवस्था भयो होइन।
भन्न लेखेको छ। हजुर हजुर, हो, फरक हुनसक्छ।
त्यस कारणले गर्दा अब फरक हुनसक्छ, तर फरक कानुन बनाउँदा सङ्घीय कानुन र प्रदेश कानुनसँग बाजिनु भएन भनेपछि त त्यही कानुन लागू गर भने बराबर भयो।
हजुर।
त्यस कारणले यो चिजहरूमा चाहिँ सबै स्थानीय तहको चाहिँ आवश्यकता र त्यहाँको चाहिँ स्थिति हेरेर बनाएर अगाडि जानुपर्छ भन्ने कुरा हो।
समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।
आज हामीसँग कार्यक्रम जदौमा हेटौडा उपमहानगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष सबिन न्यौपानेसँग हामीले कुराकानी गऱ्यौँ, जो पत्रकारिता क्षेत्रबाट राजनीतिमा आउनुभएको छ, जनप्रतिनिधि हुनुभएको छ र विभिन्न सामाजिक कामहरू पनि गरिरहनु भएको छ। हेटौडा उपमहानगरपालिका वडा नम्बर 1मा उहाँले भन्नुभयो बाटो ठाउँ ठाउँमा बाटो पुऱ्याएँ, अब पुल बन्दैछ, लालझाडी यता यो जोड्ने पुल पनि तत्काल अब टेन्डर हुँदैछ भन्नुभएको छ। विभिन्न किसिमका योजनाहरू उहाँले गर्नुभएको कुराहरू हामीले जोड्यौँ र कार्यक्रम जदौ तपाईँले हेरिदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। र हिट हेटौडा अनलाइन टेलिभिजनलाई तपाईँले सब्सक्राइब गर्न नबिर्सनु होला। क्यामेरामा सहयोग गर्ने the clickers team, जुन यो स्टुडियोमा हामी छायाङ्कन गरिरहेका छौँ, the clickers टिमलाई पनि धेरै धेरै धन्यवाद छ। मणिराज गौतम बिदा हुन्छु, नमस्कार।
Please do comment, share and subscribe. Hit Hetauda Online TV.